हेरौँ, हामीलाई दिएको विषयवस्तुमा छ के अनियमित क्रिया रे? रु अनियमित क्रिया। हामीले टोटल्ली अनियमित क्रिया अथवा फुलग्युसिक थोङ्सा पढ्ने बेलामा हामीसँग र, ब, द, स, ह, रु र उ कोरियनमा टोटल कतिवटा अनियमित क्रिया हुन्छन् पढेको थियो? 7वटा। यी 7वटा अनियमित क्रिया क्रियाको नियम अनुसार चल्दैनन्, यिनीहरू अनियम रूपमा आउँछन्। हामीले यहाँभन्दा अगाडि पढेको एउटा र पढ्यौँ, अर्को ब पढ्यौँ, अर्को द पढ्यौँ। आज पालो के को आयो? रुको आयो। अब आजको रु अनियमित क्रियालाई पनि कुनै पनि क्रियाबाट दा काटिसकेपछि प्राप्त भएको भिएसटी यदि रुमा इन्डिङ भएमा, केमा रे? रुमा इन्डिङ भएमा त्यो रु पनि के नै क्रिया हो? अनियमितै क्रिया हो। रुमा इन्डिङ भएको जति सबै रुको के हो? अनियमित क्रिया हो। यसलाई कन्सोनेन्टसँग जोड्दा केही पनि गर्नु पर्दैन। कन्सोनेन्टको कन्डिसनमा यसलाई छुनै हुँदैन, केही पनि गर्नु पर्दैन। तर भवेलसँग जोड्ने बेलामा, केसँग? भवेल्स भनेको आ, या, अ, य, ओ, यो, उ, यो, उइ। भवेलसँग जोड्ने बेलामा रुमा लागेको, केमा? रुमा लागेको माइनसवाला उलाई पनि के गरेर? हटाएर। भवेलसँग जोड्दाखेरि माइनसवाला रुमा लागेको उलाई हटाएर अगाडिको अक्षरको मुनि अर्को पनि र राखिन्छ। साथै त्यो शब्दभित्र भवेल्स खोजी टेन्सको नियमअनुसार वाक्यलाई के गरिन्छ? परिवर्तन गरिन्छ। तर यसो भन्दा केही पनि बुझिएन। अब हेरौँ, हामीसँग टेन्स कतिवटा हुन्थ्यो? तीनवटा। एउटा प्रेजेन्ट थियो, अर्को पास्ट थियो, अर्को फ्युचर थियो। आज पहिलोचोटि हामी प्रेजेन्टमा मात्र प्रवेश गर्ने हो भने प्रेजेन्ट TENSE tense, यसलाई कुन काल भन्नु पर्यो? वर्तमान काल। जुनसुकै काल होस्, वाक्य निर्माण गर्ने दुईवटा तरिका हुन्थ्यो, एउटा फर्मल हुन्थ्यो, अर्को के? इन्फर्मल। मानौ कि फर्मलबाट वाक्यको संरचना बनाउने हो भने फर्मल एक साइडमा, अर्को साइड INFORMAL informal अर्को साइड। प्रेजेन्ट टेन्सको फर्मलमा वाक्य बनाउनका लागि भिएसटी को पछाडि बनिदा अथवा के आउँथ्यो? सुम्निदा। क्वेसन गरेको भए यही बनिका अथवा के आउँथ्यो? सुम्निका आउँथ्यो। यो बनिदा र सुम्निदाले हामीलाई व्यक्त गर्ने कुराकानीमा छ, छिन, छौ, छौ, छे, छु, छेस, नु, हुन्न, छ। फर्मलमा यसो भन्थ्यो नि हैन? इन्फर्मलमा यसकै संरचनामा भिएसटी प्लस आयो, अयो, यो, हेयो, व, यो नभए के हुन्थ्यो? हुँदैन थियो। यसले पनि छ, चिन्ह, छ, छ, छे, छेस, नु हुन्छ। यसरी वाक्य बनाउँदै गर्दाखेरि अब हेरौँ, पारुदा, पारुदा के हुनु? छिटो हुनु। के हुनु? छिटो हुनु। अब नसार्ने। पारुदा छिटो हुनुबाट हरेक वाक्यको संरचना बनाउँदा के कट्थ्यो? दा कट्थ्यो। चाहिएको के एसटी? एसटी। पारुदाबाट भिएसटी के आयो? पारु। ख्याल गर्नु पर्यो यहाँनिर, पारुदाबाटै आयो पारु। कुनै पनि क्रियाबाट दा काटिसकेपछि प्राप्त भएको भिएसटी के बारे? रुमा। यहाँ केमा नै इन्डिङ भयो? रुमा। रुमा इन्डिङ भएको जति त्यो रुको के अनियमित क्रिया हो अरे। रुमा इन्डिङ हुने बित्तिकै त्यो रु के क्रिया हो? अनियमित क्रिया हो। यसलाई कन्सोनेन्टसँग जोड्दा केही पनि गर्नु पर्दैन। मानौ कि बनिदाको ब र सुम्निदाको स, यो दुईटै के हो? कन्सोनेन्ट। ग न द र म ब स अ ज छ ख थ प ह सबै के हो? कन्सोनेन्ट। अब यसमा बनिदा लाग्छ कि सुम्निदा लाग्छ? के लाग्छ? पारुम निदा। पारुमनिदा छिटो हुनुबाट छिटो छ, रामप्रसाद मभन्दा छिटो छ अथवा छिटो हुन्छ पनि त भन्न पाइयो नि त।
यसले भन्छ पारुदाबाट पारुम्निदा छिटो छ अथवा छिटो हुन्छ। तर यसैलाई यतापट्टि इन्फर्मलमा ढाल्ने हो भने के अस्ति नै चाहियो? पारुदाबाट भिएसटी के आयो? पारु। ख्याल गर्नु पर्यो। यसा पो बनिदा र सुम्निदाको कुराकानीमा ब र स केसँग म्याच खान्थ्यो? कन्सोनेन्टसँग। तर यतापट्टि त आयोको आ, अयोको अ, ययोको य, यो हादाको कन्डिसन हो र? होइन। वयोको व, यी चारैवटा केसँग म्याच खान्छ? भवेल। आयो, अयो, ययो, हेयो, वयोमा यो हेयोको कन्डिसन होइन, यी सबै भवेलसँग म्याच खायो। अब यसमा भवेलसँग जोड्ने बेलामा ख्याल गर्ने, अब यसमा कन्सोनेन्टमा केही गर्नु पर्दैन, तर भवेलसँग जोड्ने बेलामा केसँग? भवेल। यी सबै हामीलाई दिएको के हो? भवेल। भवेलसँग जोड्ने बेलामा रुमा लागेको माइनसवाला उलाई, रुमा लागेको माइनसवाला भनेको यो भयो, रुमा लागेको माइनसवाला उलाई पनि के गरेर? हटाएर। अब यो माइनसवाला उलाई के गर्नु पर्यो? हटाउनु पर्यो। रुमा लागेको माइनसवाला उलाई हटाएर अगाडिको अक्षरको मुनि, अगाडिको अक्षर भनेको यो अक्षरको मुनि अर्को पनि के राखिन्छ? र राखिन्छ। भनेपछि यहाँनिर पनि अर्को के राख्नु पर्यो? र राख्नु पर्यो। के अनियमित क्रियामा? रु अनियमित क्रियाको कन्डिसनलाई भवेलसँग जोड्दा केसँग? भवेल। अब मुनितिर र राखिसकेपछि साथै त्यो शब्दभित्र भनेको यति शब्दभित्र, त्यति शब्दभित्र भवेल्स खोजी, फेरि भवेल खोज्नु पर्यो। आया, अय, ओयो, उयु, उई के छ? के छ? हो, आ छ। भनेपछि भवेल खोजी भनेको अब त्यो भित्र त हामीलाई दिएको विषयवस्तुमा के छ? आ छ नि त भवेल। अब त्यो आ अनुसार चेन्ज गर्दाखेरि यहाँ आयो लाग्छ कि अयो लाग्छ कि ययो लाग्छ कि वयो लाग्छ? के लाग्छ? भनेपछि पारुदाबाट के भन्दो रहेछ यहाँ? आ यो उच्चारण के भयो? फेरि हो, पाल्ला यो छिटो छ अथवा छिटो हुन्छ। फेरि पनि माइनसवाला रुलाई कन्सोनेन्टसँग जोड्दा केही पनि गर्नु पर्दैन, तर माइनसवाला उलाई भनेको रुलाई भवेलसँग जोड्दाखेरि अगाडिको अक्षरको मुनि के राख्ने रे? र राख्ने रे। र त्यो भित्र के खोज्ने? भवेल खोज्ने। भवेल ओ अथवा आमा इन्डिङ छ भने के गर्ने? आ यो। अब हेरौँ अर्को, छारुदा काट्नु। केटाले रुख काट्छ, उनले रुख काट्छिन्, हामी रुख काट्छौँ, काट्छे, काट्छ, काट्छेस्, काट्नुहुन्छ बनाउने हो भने कट्छ के? दा। छारुदाबाट के आउँछ? छारु। अब बनाउन खोजेको त बनिदासँग कि सुम्निदासँग? बनिदा र सुम्निदा दुइटै केसँग म्याचिङ खाने चिज हो? कन्सोनेन्ट। केसँग? कन्सोनेन्ट। हामीले पहिला पनि भन्ने गरेका थियौँ, ग न द र म ब स अ ज छ ख थ फ र ह, यतिलाई हामीले सधैँ के भन्नु पर्यो? कन्सोनेन्ट भन्नु पर्यो। र आ या अ य ओ यो ओ यो उ इ, यतिलाई हामीले के भन्नु पर्यो? भवेल भन्नु पर्यो। अब छारुदाबाट छारु आयो, अहिले यहाँ रुमा इन्डिङ हो। रुमा इन्डिङ भयो भने रुको के क्रिया रे? अनियमित क्रिया। रुलाई के क्रिया भन्ने? अनियमित क्रिया। हामीले माथि भर्खर पढेको रु अनियमित क्रिया। यसले के भन्छ भने छारुदाबाट के आयो अस्ति? छारु। यसमा बनिदा लाग्छ कि सुम्निदा? के लाग्छ? किन? भवेलमा इन्डिङ छ, छारुम नि दा। काट्छ, काट्छे, काट्छिन्, काट्छौ, काट्छौ, काट्नुहुन्छ भयो। यसलाई साइडमा लिएर आएर बनाउने हो भने छारुदाबाट के आउँछ? छारु। यतापट्टि त इन्फर्मल बनाउँदैछौँ हामीले, आयो अयो लगाउँदैछौँ। आयो अयो केसँग म्याचिङ खाँदा रे? आ या अ य भनेको सबै केसँग? भवेलसँग।
रुको केसलाई भवेलसँग जोड्दा माथि भने जस्तै गर्नु पर्यो, तर भवेलसँग जोड्ने बेलामा रुमा लागेको माइनसवाला उलाई के गर्ने रे? हटाउने। रुमा लागेको माइनसवाला उलाई के गर्ने? हटाउने। र अगाडिको अक्षरको मुनि अर्को पनि के राख्ने? र राख्ने। साथै त्यो शब्दभित्र भवेल खोज्ने भनेको थियौँ। भनेपछि पहिलोचोटि यसको के हटाउनु पर्यो? के हटाउनु पर्यो? रु नै हटाउने कि उ मात्र हटाउने? उ मात्र हटाउने। अब अर्को र कहाँ राख्ने? अगाडिको अक्षरको मुनि अर्को र राख्ने। अब भवेल खोज्नुहोस् यसमा के छ? आ। आमा इन्डिङ हुँदा आयो हुन्छ कि अयो हुन्छ? हो आयो, अरू के पनि भनेको होइन। आ यो उच्चारण के भयो? फेरि छालायो हो। यो छारुम निदा भन्नु र यो छालायो भन्नुमा केही पनि अन्तर छैन। यहाँ पनि बनेको छ काट्छ, काट्छु, काट्छे, काट्छिन्, काट्नुहुन्छ। समस्या छैन। अर्को नारुदा ओसार पसार गर्नु। कट्छ के? नारुदाबाट के आउँछ? नारु। यसमा बनिदा लाग्छ कि सुनिदा लाग्छ सीताराम? के लाग्छ? नारुममा निदा। एकछिन नसार्ने, अहिले सारौँला। नारुम निदा ओसार पसार गर्छ, गर्छे, गर्छिन्, गर्नुहुन्न छ। अब मानौ नारुदाबाट यतापट्टि पनि नारु आयो भने यसमा जोड्नु परेको त आयो अयो हो। अब के गर्छ पहिला? के गर्छ? खोइ आवाज के गर्छ? उ गर्छ। अब के बस्छ? कहाँ बस्छ ल? अगाडिको अक्षरको मुनि। भवेल के छ खोज्दा? आमा इन्डिङ हुँदा आयो कि अयो? आ यो। नारुदाबाट के भन्यो? नाल्ला यो। अब नारुदाबाट नाल्ला यो के गर्छ त? ओसार पसार, ओसार पसार गर्छ। गर्छ अथवा गर्छे अथवा गर्छु, गर्छिन्, गर्नुहुन्छ। भयो डाउट छ यतिमा? समस्या तिमीलाई छैन? तर यति पढ्दा एउटा के ख्याल गर्नु पर्यो भने लास्टमा हामीले जुन भवेल खोज्छौँ त्यो भवेल खोज्ने बेलामा भवेल ओ अथवा आ आयो भने आयो। अहिले त्यही त गरे हो, यहाँ आ आएको भएर यहाँ आयो गरेको, यहाँ आएको भएर यहाँ आयो गरेको। तर ओ अथवा आ भन्दा बाहेकको बुझ्ने है, ओ अथवा आमा इन्डिङ भयो भने के गर्ने रे? आयो। यो भन्दा बाहेकको भनेको उ, उ, अ र इ। उ, उ, अ र इ को साथै कन्सोनेन्टमा इन्डिङ भयो भने चाहिँ के गर्ने? अ यो। सिधा रूपमा सम्झिँदा ओ अथवा आ छ भने आयो, छैन भने अयो। बुझ्यो भनेको? जस्तो कि खिरुदा हुर्काउनु, हुर्काउनु, बढाउनु, कर्छ के? दा। खिरुदाबाट भिएसटी के आउँछ? खिरु। भनिदा कि सुनिदा लाग्छ? के लाग्छ? खिरुम्नी दा हुर्काउँछ अथवा हुर्काउँछे अथवा हुर्काउँछिन् भन्ने भयो। तर यसैलाई इन्फर्मलमा बनाउँदा खिरुदाबाट के आयो? खिरु। रुमा इन्डिङको के क्रिया रे? रुको अनिमित क्रिया। माइनस चाहिन्छ? चाहिँदैन। अब ख्याल गर्नु पर्यो, यतिभित्र भवेल खोज्दा ओ र आ छ छैन, के छ? इ छ। अब इ भयो भने यसमा के गर्ने? अयो। भनेको ओ र आ छ भने आयो गर्ने, छैन भने सबैमा के गर्ने? अयो। अब यहाँ चाहिँ एउटा र बस्छ, खिरुदाबाट खिल्ल यो, खिरुदाबाट के भन्नु पर्यो? खिल्ल यो। हुर्काउँछ, बढाउँछ, बढाउँछु। समस्या छ यसमा?
बुबाले घर पसलबाट घरसम्म सामान ओसार्नुहुन्छ। कुनै पनि वाक्यको संरचनामा सबैभन्दा लास्टमा छ, छिन्, छौ, छौ, छे, छेस, हुनुहुन्छ आयो भने यो सधैँ कुन tense? PRESENT present, TENSE tense. ओसार्नु भयो, भयो भनेपछि कुनै पनि काम सकिसक्यो, कुन टेन्स? Past tense. र ओसार्नु हुनेछ, नेछ, नेछु, नेछे, नेछौ, कुन टेन्स? FUTURE future tense. चाहिँ कुनै पनि वाक्यमा पछाडि छ छिन आयो भने वर्तमान काल, यो यौ आयो भने भूतकाल, नेछ नेछु आयो भने भविष्यत काल। अब यसमा हामीलाई प्रेजेन्ट टेन्सको सूत्र चाहियो। अहिले जुन पढिरहेछौँ त्यसकै सूत्र चाहियो हामीलाई। बुबाले आबजी इकिगा, आबजी गा, कहाँबाट? पसललाई के भन्नु पर्यो? खागे, खागे भने के भयो? पसल। बाट एसा के बुथ? किन एसा? ठाउँ खागे ए स, पसलबाट। कहाँसम्म? घरसम्म। घरलाई के भन्नु पर्यो? छिपसम्म। काजी, छिपकाजी। आबचिका खागेस छिपकाजी सामान, सामान के हो? मुलगन। अब ओसार्नु, ओसार पसार गर्नुलाई के भन्नुपर्छ? केरुदा नारोदा, ओसार पसार गर्नुभयो। सामान ओसार्नु व्यक्तिको के हो? काम हो। कामको अगाडि हामीलाई रुलतमा के चाहिन्थ्यो? उल। अब मुलगनुल सामानलाई अब ओसार्नु हुन्छ भनिसकेपछि यो प्रेजेन्ट टेन्स रहेछ। प्रेजेन्टमा पनि एउटा फर्मलमा बन्छ, अर्को इन्फर्मलमा वाक्य बन्छ। नारुदाबाट कट्छ के? दा। नारुदाबाट मानौ कि फर्मल बनाउने हो भने नारुदाबाट के आउँछ? नारु हो। के भन्नु पर्यो? नारुम नि दा। अब इन्फर्मलमा नहेरी भन त के भन्नुपर्छ? हो, नारुदाबाट नारु आउँथ्यो, रु चाहिन्छ त अब, किनभने आयो आयोसँग जोड्नु पर्यो इन्फर्मलमा। मुनितिर के भन्छ? ल भवेल हेर्नुहोस् त के छ? आ, आ हुँदा अयो कि आयो? नारुदाबाट नाल्ला यो बुझ्यो भन्न खोजेको? प्रेजेन्टमा डाउट छ? दा कटेर रु आयो भने के क्रिया रे? अनियमित क्रिया। यो रुवाला कन्डिसनलाई कन्सोनेन्टसँग जोड्दा के गर्नुपर्छ? जे लाग्छ त्यही लगाइदिने, छोडिदिने। रुवाला कन्डिसनलाई भवेलसँग जोड्दा पहिलोचोटि के हटाउने? ऊ हटाउने। के हटाउने? ऊ हटाउने। त्योभन्दा पछाडि अघिल्लो अक्षरको मुनितिर के राख्ने? र राख्ने। र राखेपछि के खोज्ने? भवेल खोज्ने। भवेल खोज्दाखेरि भवेल ओ अथवा आ रहेछ भने के आयो, र ओ अथवा आ रहेनछ भने चाहिँ के अ यो। त्यति मात्रै हो समस्या। पास्ट टेन्स, यही रु अनियमित क्रियाकै पास्ट टेन्सहरू। पास्टमा पनि एउटा फर्मल, अर्को इन्फर्मल। पास्ट टेन्सको अर्थ बितिसकेको, भइसकेको, सकिसकेको, ऐन भर्खर भयो भनेको थियो हामीले। गइसकेको, सकिएको, टुङ्गेको कामलाई व्याख्या गर्नु पर्यो। फर्मलमा छ भिएसटी प्लस पास्ट टेन्समा के लाग्छ? आत, अर्को अत, अर्को यत, अर्को हेत, अर्को वात, प्लस फर्मलमा यी सबै कन्सोनेन्टमा इन्डिङ भएको कारणले के लाग्छ? सुम्निदा।
यो बितिसकेको, पहिला टेन्समा गाह्रो भएको भए पनि यसले कभर अप गर्छ धेरै। यो खायो, गयो, बोल्यो, हेर्यो, पियो, देख्यो, रोयो, हाँस्यो, उठ्यो, सबै बितेको कामलाई मात्र प्रिफर गर्नु पर्यो। यो, यौ, यौ, इ, इन, ए, ए भइसक्यो, सकिसक्यो। प्रेजेन्टमा त छ छिन आउँथ्यो नि त यसको ठाउँमा। अब यसैलाई इन्फर्मलमा लैजानु पर्यो भने के अस्टी नै चाहियो? यस्टी प्लस आत, अत, यत, हेत, वात प्लस यी सबै कन्सोनेन्टमा इन्डिङ भएको कारणले अ यो के हो? अयो, आसयो, असयो, यसयो, हेसयो, वसयो। भनेपछि यसले पनि त बितेकै कुराकानीलाई इन्फर्मलमा व्याख्या गर्छ। यो, यौ, यौ, ए, इन, ए, ए भन्ने हो। अब त्यही ऐना माथि जुन पढेको रु अनियमित क्रिया त्यसैलाई कुन टेन्समा ढाल्न खोजेको? पास्ट टेन्समा, भूतकालमा। ऐना पो प्रेजेन्ट टेन्समा ल्याएको थियौँ हामीले, यसलाई पास्ट टेन्समा लिएर आउने हो भने पहिलोचोटि यही अलि भर्खर बनाएको नारुदालाई सम्झिनुहोस्। नारुदा, नारुदा के गर्नु रे? ओसार पसार, ओसार पसार गर्नु। अब ऐन ओसार पसार ख्याल गर्ने, ऐन ओसार्नु हुन्छ, ऐन हुन्छ थियो, तर अब ओसार्नु भयो अथवा हामीले ओसार्यौं अथवा उसले ओसारी अथवा ओसारिन्, ओसारे, ओसारे भनेपछि मैले कुनै पनि काम गरिसकेको भइसकेको कुराकानीलाई यसले इङ्गित गर्नु पर्यो भने चाहिँ नारुदाबाट कट्सके दा। चाहिएको पास्ट टेन्सको फर्मलमा पनि के नै हो? यस। नारुदाबाट यस्टी के आयो? नारु। अब ख्याल गर्नुहोस्, ऐना पो सिधै बनिँदा सुम्निँदा थियो। अब त आत, अत, यत, हेत, वत यो हादाको कन्डिसन हो र हेत लगाउन होइन, मुनितिर ब आएको छ र वत लगाउन छैन, इमा इन्डिङ छ र यत लगाउन छैन। अब के हामीलाई आत लाग्ने भयो कि अत लाग्ने भयो? अब माइनसवाला रुलाई ऐना पो बनिँदा सुमिँदा यति ठाडै मात्र थियो र यो स भन्ने कुराकानी कन्सोनेन्टसँग म्याच खान जान्थ्यो, तर अहिले त आ अ य को कुराकानी त केसँग म्याच खानु पर्यो? भवेलसँग। अघि भर्खर पढेको माइनसवाला रु के क्रिया हो? अनियमित क्रिया हो। यसलाई भवेलसँग जोड्दाखेरि पहिला के काट्ने? उ काट्ने। अगाडिको अक्षरको मुनि के खोज्ने? र खोज्ने, भनेको र राख्ने। त्योभन्दा बाहेक के खोज्ने? भवेल खोज्ने। भवेल ओ अथवा आमा इन्डिङ छ भने के लगाउने? आयो। तर पास्टमा त आयो कि आत त? ओ पास्टमा चाहिँ के लगाउने? आत। टेन्स अनुसार परिवर्तन गर्नु पर्यो। अहिले नारुदाबाट नारु आयो। अब यो माइनसवाला उलाई राख्न मिल्छ त? मिल्दैन, किनभने अहिले हामीलाई आत अतसँग भनेको भवेलसँग जोड्नु पर्यो। भनेपछि अब यसको मुनि अर्को के बस्छ? र। अब केमा इन्डिङ भयो भवेल? केमा? आ। अब पास्ट टेन्सको रुलमा ओ अथवा आमा इन्डिङ हुँदा के लगाउनु पर्यो? आत। प्रेजेन्ट भएको है हो, प्रेजेन्टमा आयो, पास्ट टेन्समा चाहिँ के लगाउनु पर्यो? आत लगाउनु पर्यो। के टेन्स अनुसार पनि परिवर्तन गर्नु पर्यो, त्यतिकै छोड्न पाइएन। अघि भर्खर हामीले के भनेको थियौँ टपमा? यहाँनिर भवेल्सलाई खोजी टेन्सको नियम अनुसार पनि वाक्यलाई के गरिन्छ? परिवर्तन गरिन्छ। जुन टेन्सको रुल हो त्यही टेन्समा लगाउनु पर्यो। अब नारुदाबाट के बन्ने हो?
नाल्लात, नाल्लात अनि चाहिँ बल्ल के लगाउनु पर्यो? सुम्निदा। नाल्लात सुम्निदा भनेको ओसार पसार गर्नुबाट ओसार पसार गर्यो अथवा गरी अथवा गरिन गर्नुभयो। यसैलाई इन्फर्मलमा ढाल्ने हो भने नारुदाबाट के नै आयो? नारु। नारु रु के क्रिया? अनियमित क्रिया। अब यसलाई के आतसँग के असँग जोड्नु पर्यो? भवेलसँग जोड्नु पर्यो। होइन पो यतापट्टि बनिदा सुम्निदा थियो, सकिहालेको थियो। तर अहिले त नारुदाबाट नारु आयो, अनियमित क्रिया। के गर्छ सुरुमा? के गर्छ? किन ऊ गर्छ भन्दा यो आत र अत के हो? भवेल हो नि त, भवेलसँग जोड्नु पर्यो। अब यसको मुनि के बस्छ? ल अब के लाग्छ आततमा? के लाग्छ? किन? के छ? आ छ यहाँ। आमा इन्डिङ हुँदा के गर्नु पर्यो? आत, नाल्लात। अब लास्टमा के बचेको छ? अ यो उच्चारण के भयो? के भयो? नाला सयो। ओसार पसार गर्यो, गरी, गरिन, गरे। मिरुदा 2 गते कुनै काम गर्नुपर्ने थियो होइन, आज 2 गते नगरौँ 4 गते गरौँला भनेर टाइम सारियो भने मिरुदा भनेको टाइम पिरियडलाई सार्नु है। यसमा छ मिरुदामा कट्छ कि पहिला ता, मिरुदाबाट भिएसटी के आउँछ? मिरु। अब मुनितिर रु आयो, यो के क्रिया? अनियमित क्रिया। अब हामीलाई जोड्न पर्ने त यसमा सिधै आततसँग, आतत म्याच खायो केसँग? भवेलसँग। बुझिरहनु भएको छ? आतत केसँग म्याच खायो? भवेलसँग। अब भवेलसँग जोड्ने बेलामा के गर्छ पहिला? उ गर्छ। मिरुदाबाट यति मात्र बच्छ, ल कहाँ बस्छ? अगाडिको अक्षरको मुनि। अब यहाँभित्र ओ अथवा आ छ? छैन। मिरुदाबाट मिल्ल त भनेको थियो, तर ओ अथवा आ छैन नि त। छैन भने के लगाउने? अत हो। प्रेजेन्ट भएको भए अयो लगाउँथ्यौँ, पास्ट भएको भएर अलाई चाहिँ छोडिदिन्छौँ, यसको मुनि के मात्र राख्छौँ? अत। मिल्लत फर्मलमा सुम्निदा समय सारे अथवा सारी अथवा सारिन अथवा सार्नुभयो, सार्नुभयो। यसलाई इन्फर्मलमा बनाउँदा मिरुदाबाट के नै भन्छ? मेरो। रु आयो, रु चाहिन्छ। अब मुनितिरको माइनसवाला रु के भयो? माइनसवाला हो कट्यो। अब यसको मुनि अर्को के राख्ने? ल। अब ओ अथवा आ छ? छैन। छैन भने के गर्ने पास्टमा? अत। प्रेजेन्ट भएको भए अ यो भन्थ्यो मिल्लस यो, किनभने इन्फर्मलको अन्तिममा चाहिँ के गर्नु पर्यो? अयो। मिलस यो। समय सारे सारे सारिन सार्नुभयो। ल पहिला सार्नुहोस्, माथिबाटै सार्नुपर्ने छ हो। ल सार्दै आउनुहोस्।
भयो, लेख्दै जाऊ ल। खिचिसक्यो हो सबै? सबैले खिच्या हो? खिच त, अनि अर्कोमा जान्छु हामी। पुरै खिचौँ त। अर्को। भयो? देखिएन? उठेर खिच न। माथिको बाँकी छ? भयो? उठेर खिच त। आजबाट सबै पढेको जति युट्युबमा हेर्ने ल। जुन यहाँ पढाएको छ त्यही नै रिपिट भएर युट्युबमा आउँछ आजबाट। भयो? ल अर्कोमा छ। कोबी भने के भयो? उदाहरणमा साथीले खुट्टामा मलम दल्यो। कुन टेन्स? दल्यो। दल्छ भनेको भए प्रेजेन्ट हुन्थ्यो र दल्ने छ भनेको भए फ्युचर हुन्थ्यो। तर अहिले दिएको त हामीलाई दल्यो मात्रै भनेर व्याख्या गरेको। भनेपछि साथीले खुट्टामा मलम दल्यो भनेर बनाउनका लागि साथीलाई के भन्नु पर्यो? छिङ्गो इकिगा गा। खुट्टामा बनाउनका लागि फाल भनेको खुट्टा, ओरिजिनल फाल चाहिँ पाखुरा, बवाला फाल चाहिँ के हो? खुट्टा। खुट्टामा बनाउनका लागि फारे के? खुट्टामा। मलम दल्यो, मलमलाई के भन्नु पर्यो? यङ्गो। के भन्नु पर्यो? यङ्गो। अब दल्यो बनाउनका लागि त दल्नु चाहियो नि त। दल्नुलाई के भन्नु पर्यो? फारुदा।
के रुदा? फारुदा। यन्गो भनेको मलम भयो, फारुदा भनेको दल्नु भयो। मलम दल्नु, मलम दल्नु व्यक्तिको के हो? काम। कामको अगाडि रुल अथवा के चाहिन्छ हामीलाई? यन्गोरुल फारुदा, मलम के गर्नु त? दल्नु। दल्यो भन्ने बित्तिकै अहिले भर्खर पढेको हामीले PAST past, TENSE past tense. फारुदाबाट कट्छ के? दा। फारुदाबाट भिएसटीमा के आउँछ? फारु। अब रु आयो, रु के क्रिया? अनियमित क्रिया। अब पास्ट टेन्स बनाउनु पर्यो। पास्ट टेन्स बनाउँदा सिधै आत अतबाट सुरु हुन्छ। केबाट रे? आत अथवा केबाट सुरु हुन्छ? अतबाट। आत र अत भनेको भवेल हो कि कन्सोनेन्ट हो? भवेल हो। के हो? भवेल। आ र अ भनेको त के हो? भवेल हो नि त। ग न ग र भनेको त होइन नि त। आ र अ भनेको भवेल भयो। भवेलसँग जोड्ने बेलामा माइनस वाला उ के हुन्छ? घट्छ। अर्को अक्षरको मुनि र बस्छ। अब ओमा इन्डिङ छ कि आमा? आमा। आमा इन्डिङ हुँदा आत लाग्छ कि अत लाग्छ? हो। अब फारुदाबाट फाल ला फर्मलमा सुम्नी दा, इन्फर्मलमा फारुदाबाट फा ला सयो हो, फाला सयो। प्रेजेन्टमा भनेको फाल्लायो, पास्टमा त के हुनु पर्यो? फाल्ला सयो बनाउनु पर्यो। भयो। दल्छ मात्र भनेको भए त के हुन्थ्यो? फारुम्नी दा। बनिदा सुम्निदाको इन्फर्मल त आयो आयो हो। भने फारुदाबाट फाल ला यो प्रेजेन्टमा भनेको भए यसो हुन्थ्यो। प्रेजेन्ट छ छिन छौ छौ, बनिदा सुम्निदा आयो अयो। तर अहिले दल छ भनेको होइन नि त, दल्यो भनेको। अब यसमा चाहिँ आत अत चाहियो। आत अत यत हेत वत फर्मलमा सुम्निदा, इन्फर्मलमा अयो। अर्कोमा समस्या सार्दै जाने ल यो।
ल हेरौँ एकछिन। के सम्झिने भने हामीले टेन्सदेखिबाट मासतिर पढ्न थालिसकेपछि अब एकछिन अगाडि हेर्ने ल। हामीलाई अहिले बनाउनु परेको र अथवा के हो? ए र। ऐना पो यो खायो गयो बोल्यो हेऱ्यो बनाउनु पर्थ्यो। एउटामा खान्छ जान्छ बोल्छ हेर्छ बनाउनु पर्थ्यो। एउटामा खानेछ जानेछ बोल्नेछ हेर्नेछ बनाउनु पर्थ्यो। अहिले त ए र। हिजो रातभरि रक्सी पिएर टाउको दुखेको छ भनेको व्यक्तिले चाहिँ यतिखेर कुनै पनि वाक्यको संरचना बनाएर बोल्ने क्रममा नेपालीमा जस्तै गरी यसमा पनि ग्रामरहरू प्रयोग गर्नु पर्यो। यो ग्रामर प्रयोग गर्दै जाने क्रममा एभ्री चिजको ग्रामर के हुन्छ? अलग हुन्छ। यसमा छ आस, अस, यस, हेस, वस। होइन त्यो ओ अथवा आको नियम जे पढेको अब यहाँभन्दा मासतिर यस्तो नियममा सेम लाग्नु पर्यो। ओ अथवा आमा इन्डिङ हुँदाखेरि हामीले नर्मल्ली के छ प्रेजेन्टमा के लाग्छ भनेको आयो। आयो लाग्दा छ चिन्ह छ छ हुन्थ्यो। तर अहिले बनाउनु परेको छ चिन्ह हो र र अथवा के ए र। र अथवा ए र बनाउने बेलामा उयो यो काट्ने, बुझ्ने के काट्ने? यो काट्ने। र सबैको पछाडि कमनली के छ? स। अब आ स। ओ अथवा आमा इन्डिङ हुँदा ए र बनाउँदा के लाग्दो रहेछ? आ स। भनेपछि अब सिधा भन त हादाको फर्मेसनमा के लाग्छ होला? के लाग्छ? हादाको फर्मेसनमा यो हेरेर भने के लाग्छ? के लाग्छ? हे स। हामीले हादाको फर्मेसनलाई टेन्समा लिएर आउँदाखेरि प्रेजेन्ट टेन्समा हे यो, आयो, अयो, ययो, हेयो, यो प्रेजेन्टमा। पास्टमा जाँदा हादालाई अघि भर्खर के गरेको? हेत गरेको। तर र अथवा ए र बनाउँदाखेरि चाहिँ हादाबाट बनेको के छ त? हे स। 10 मिनट टाइम छ, हादाबाट हे समा लैजानु पर्यो। हादाबाट जसरी पनि हे चाहिँ चाहियो के, बुझ्यो? हादाबाट बनेको चिजमा के चाहिँ चाहियो? हे चाहिँ चाहियो। अब र ए र बनाउँदा हादाबाट बनेको के छ रहेछ? हे छ। भनेपछि अब भन त एकचोटि, यदि भिएसटी उ, उ र अको साथै कन्सोनेन्टमा इन्डिङ भयो भने टेन्समा, प्रेजेन्ट टेन्समा के लाग्थ्यो? के लाग्थ्यो? अयो। प्रेजेन्ट टेन्समा के लाग्थ्यो रे? अयो। पास्ट टेन्समा के लाग्थ्यो? अत। आत, अत, यत, हेत, वत पढ्ने बेलामा के लाग्थ्यो? अत लाग्थ्यो। अब यही उ, उ र अको साथै कन्सोनेन्टमा इन्डिङ हो, तर त्यो वाक्यलाई र अथवा ए र बनाउनु पर्यो भने अ, यसमा अबाट बने के छ? के छ? अ छ। भनेपछि सबै नियममा एउटै चिजले काम गर्ने रहेछ। भयो, बुझ्यो भन्न खोजेको? भनेपछि यसमा हामीले पढेको मुनितिर ब आउँदाखेरि प्रेजेन्ट टेन्समा बलाई काटेर हामीले के गर्थ्यौँ? व यो। पास्ट टेन्समा यही बलाई काटेर हामीले के बनाउँथ्यौँ? वात्त बनाउँथ्यौँ। अब मानौ कि ए र बनाउनु पर्यो भने वबाट बनेको के छ? के छ? व छ। भनेपछि ब को नियममा के लाग्दैछ? व स। के छ? व स। अब हेरौँ यसमा। मैले सबै काम अथवा सामानलाई ओसारेर सिद्ध्याएँ बनाउनु पर्यो भने, अथवा टाइमलाई सारेर मात्र काम गरौँ भन्यो भने टाइम सार्नुलाई के भन्ने रे? मिरुदा। समय के गर्नु पर्छ के दा। भिएसटीमा आयो के? मेरो। रुवा आयो के क्रिया? अनियमित क्रिया। नसार्ने एकछिन अगाडि हेर्ने। मिरुदाबाट मिरु आयो के क्रिया? अनियमित क्रिया। अब समय सार्नुबाट समय सारेर, समय सार एर, सार प्लस एर, सार प्लस ए र इक्वल टु what? सारे र। सार प्लस ए र इक्वल टु के भन्दो रहेछ? सारेर। बनाउने हो भने पहिला के एसटी चाहियो? भिएसटी। मिरुदाको भिएसटी पनि आयो, मिरु आयो। अब यसमा के हामीलाई आस चाहियो कि अस चाहियो कि यस चाहियो कि हेस? यो हादाको केस हो र हेस बनाउन होइन। मुनितिर बमा इन्डिङ छ र वस बनाउन छैन, इमा इन्डिङ छ र यस बनाउन छैन। अब के आश लाग्छ कि अस? आ र अ भनेको भवेल हो कि कन्सोनेन्ट हो? ग न द र म व स भनेको है कन्सोनेन्ट हो नि त। आ र अ भनेको के भयो? भवेल। माइनस वाला रुलाई भवेलसँग जोड्दा के कट्छ भनेको हो? के कट्छ? पहिलोचोटि उ कट्छ। अब के जोडिन्छ? अब र जोडिन्छ। अब यसमा ओ अथवा आ छ? छैन। ओ अथवा आ भएको भए आश लाग्थ्यो कि अस? के लाग्थ्यो अब? अब ओ अथवा आ छ? छैन। अब के लाग्नु पर्यो? ओ मिल ल स। के गरेर? समय सारेर। एकछिन बुझ मात्र। आरुदा फरक हुनु, मैले चाहेको भन्दा पाइन्ट फरक भएर किनिन, चाहेको भन्दा फरक भएर। एर बनाउनु पर्दाखेरि हामीलाई एर बनाउनका लागि के एसटी चाहियो रे? एसटी। थारुदाबाट कट्छ के? दा। थारुदाबाट के आयो? एसटी थारु। अब माइनसवाला रु पनि आयो, के क्रिया? अनियमित क्रिया। यो अनियमित क्रियालाई कि आशसँग जोड्नु पर्यो कि अससँग जोड्नु पर्यो? यो हादाको केस पनि होइन, बको केस पनि होइन, इमा इन्डिङ पनि त होइन। भनेपछि अब यसबाट पहिलोचोटि यो रुको केसलाई सरासर केसँग जोड्न खोजेको? भवेलसँग। भवेलसँग जोड्दा पहिलो पटक के गर्छ? माइनसवाला उ कटो। अब र कहाँ बस्छ? र को मुनि। अब ख्याल गर्नु पर्यो यति भित्र भवेल के छ? आ। अब आमा इन्डिङ हुँदाखेरि ए र बनाउँदा के लाग्छ? के लाग्छ? आ स। उच्चारण वाट हो थाल्ला स। के भएर? हो फरक भए र। भिएसटीमा आस, अस, यस, हेस, वस यसै गरी गर्नु पर्यो। भिएसटीमा के के अरे? आस, अस, यस, हेस, वसले र अथवा के जनाउँछ? ए र। यता कति गणना गर्नु पर्यो? अगाडिको वाक्यमा के देखाएर? कारण देखाएर। हुन त यो भोलि पढ्ने बाँकी छ। अगाडिको वाक्यमा कारण देखाएर पछाडिको वाक्यको संरचनामा के देखाउँदा? असर देखाउँदा चाहिँ यस्तो अवस्थामा हामीले आशा असरको के गरिन्छ? प्रयोग गरिन्छ अरे। त सार्नुहोस् त यति। छ समस्या रुवाला केसमा छैन नि। दुईजनाले क्लास नछोड्ने, छुटिरहेछ छुटिरहेछ, डेली वाइज नछोड्ने। भयो, सक्यो। रेड बुक कसले ल्याउनु भएको छ? रेड छ। भोलिदेखिबाट अब यसको मिनिङ सोध्छु। ठ्याक्कै 25बाट यसको मिनिङलाई सकेर आउने। 25देखिबाट पहिला यति सकेर मात्र अनि हामी एडभान्समा जान्छौँ। 25बाट पुरै मिनिङ सकेर आउने, जसको पालो पनि पर्न सक्छ। ल आजलाई यति नै गर्छौँ। भयो, डाउट छ यतिमा? केही शङ्का भयो भने बुझेन भने भोलि फेरि हेरिहाल्छौँ यसलाई। आजलाई यति नै गर्छौँ।